यता नागढुङ्गाबाट आयो हुन्छ यार, अहिले त बाटो मखन रहेछ यता उताबाट
यो टल्किया देख्दा चाहिँ मलाई एकदम धेरै लोभ लाग्न थालिरहेको छ आजभोलि होइन। यस
होइन, दुई तिनजना गाडीहरूले चाहिँ कट्टा खान्छ।
Thank you man.
फाइनल्ली हामी चाहिँ कति बजी, 7:27। ल बिहानको नयाँ घर हामी आइपुगिसकेको छौँ। Good afternoon, welcome back to the channel है। सबैजनालाई एकदम welcome छ। धेरै पछि अब भिडियो बनाउँदैछु। आज चाहिँ आजको भिडियोमा चाहिँ न्यू हुँदैछ है, एकदम न्यू हुँदैछ। एकछिनमा देखाइहाल्छु कस्तो हुन्छ। अब त्यहाँ गएर तल गएर हेरौँ होइन। गाडी एकदम पर्फेक्ट बनाएर ल्याएको छु। अब मैले सानोतिनो क्लिप्सहरू चाहिँ टिकटक फेसबुकमा हालिरहेको छु होइन, त्यो चाहिँ तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि अब त्यसपछिको चाहिँ बाटोसम्म कस्तो हुन्छ, काठमाडौँदेखि अब पोखरासम्मको राइड हामीसँग रहनुभयो भने लास्टसम्म हेर्नुभयो भने सबै थाहा पाइहाल्नुहुन्छ। धेरै पछि भ्लग बनाउँदैछु, जे होस् साथ सपोर्ट दिनु होला है। ल हाम्रो चाहिँ अब यहाँ टक्क प्याक स्याक गरिसक्यो होइन। यसपछि यहाँ हाम्रो मन्दिर बसिरहेछ, यतापट्टिबाट हाम्रो भिनाजु।
Hi.
अब यो हाम्रो त्यही हिजोकै सेटअप भइहाल्यो सबै।
ए
यो चाहिँ अफ हान्नुपर्ने हुन्छ।
हुन्छ, यसो गर्छु। सही कुरा किन छ कि
यतापट्टिबाट डिपल आइरहेछ यसरी ओभरटेक गर्दै। हाम्रो चाहिँ यहाँ फोटोसुट भइरहेछ एकछिनलाई।
त्यही अब सुरुवात गर्नु पऱ्यो। अब
यहाँको भूतघर भनेको चाहिँ यही नै हो होइन।
प्लान गरेर हिँडेको रमाइलो हुन्छ कि, ट्याप्पै हिँड्न सही हुन्छ।
कसरी आउने यार
ए यता यस्तै यार, मलाई यहाँबाट यहाँ मलाई याद छ त, बस्छ भन्ने कुरा कस्तो थियो त्यो बाटो त अहिले धेरै राम्रो हो यार। हामी चाहिँ कस्तो थियो भने
जहिले
ए चलाएको छ नि, किन त चल्छ नै थियो म त होइन, त्यही कस्तो भने
हामी चाहिँ अहिले ठ्याक्कै झ्याप्ले खोलामा हाम्रो प्रस्थान भइसकेको छ। यहाँ ट्याक्क टिप्पर टिप्पर रोक्ने ठाउँ, ट्रकै ट्रक।
3 वर्षपछि आज तल गएर
के रहेछ यार यहाँ फेरि लामाहरूको। त्यसले यो ओर्ला हानिदिनु पर्ने हुन्छ होला यसो भिडियो बोल्दै बोल्दै। ल
गाइज। गाइज ए सुरुङ मार्ग हो यो चाहिँ, यो कहिलेदेखि खुल्छ अरे?
म पनि टेस्ट गरिदिन्छु,
यो साउनको पहिलो हप्तादेखि स्टार्ट हुन्छ।
टेस्ट गरौँ।
साउनको पहिला हप्तादेखि।
अस्ति छिरेको यहाँबाट हो। हामी चाहिँ ठ्याक्क सुरुङ मार्ग कट्यो। यो चाहिँ सबै टोल ट्याक्सहरू हो क्या, म यो छ नि टोल ट्याक्सहरू हो तिनीहरू चाहिँ।
कस्तो दामी भइसकेछ मेरो भाइ यार,
अब यो ठाउँ चाहिँ धेरै डेभलप हुनेवाला छ
लास्टै भइसक्यो, दामी
यो है
चाँडोभन्दा चाँडो।
भइसक्यो यार, अति दामी भइसक्यो यार।
यो ठाउँ चाहिँ अब यहाँ तल यत्रो स्पेस बन्दैछ, यो बस स्टप बनाउने रे।
फुल भिडियो
यसमा
यसमा उयो तलको यो चौरमा क्या,
यहाँ पहिला क्याफे जस्तै एउटा के थियो होइन, रेस्टुरेन्ट जस्तै थियो नि,
रेस्टुरेन्ट जस्तै त्यो यहाँ टर्निङमा होइन, धेरै राम्रो भइसक्यो नि।
धेरै राम्रो उ चाहिँ त हामी त उता यो उत्योबाट त
कस्तो दामी भइसकेछ कि म हेर्दै।
सीता पाइलाबाट
कालु पाण्डेबाट त्यो फोकटलाल घुम्या भयो नि।
अन्त मूर्ख भएर पहिलाकै जस्तो बिग्रिएको छ बाटो भनेर सब त्यहाँबाट घुमिरहेको क्या खास। तर यो बाटो भर्खरै हो फेरि, 3 महिना जति भयो होला यो बनाएको, सबैलाई थाहा छैन।
उहाँ ठेक्या हो नि
नेपाल विकास भइसकेको छ यार।
यो नौबिसे मुनि फेरि बाटो फेरि अलिक खत्तम बनाइदिएछ है भिनाजु फेरि। यो चाहिँ नौबिसेसम्म मात्र हो यतिको।
तर यो बाटो यति, यो बाटो पनि भाइ,
तर होइन यो बाटो
यो बाटो
यो बाटो गर्नु
यत्तिको नौबिसेसम्म नि धेरै बवाल हो क्या
धेरै बवाल
धेरै राम्रो हो त यार।
हेमन्त यार।
हो।
कस्तो थियो भने त बाइक चलाउँदा भाइ
अनि
हो नि।
लिक भेट्थेन भाइ, यो यहाँ हाल्दा लिक भेट्थेन मैले त।
पागल त्यस्तै घ्याट्याङ घ्याट्याङ हो भने
बाइक हाल्दा लिक भेटिन्थेन त। यता डङ्कल उता डङ्कल यो यार मासम।
त्यो बाइकै सिधा गुड्दैन थियो क्या।
यो बाटो त सायद हामीले यति कहिले बुझेन यो बाटो भाइ त्यो बेला, त्यति थाहा छ यार। यो गाडी कहिले सिक्ने हो त यार, गाडी सिक्नु यार जान्ने।
यहाँ त त्यही नै शिक्षा छैन गाडी।
गाडी चलाएको छु होइन, गरेको छु, अलिकति हात पछाडि जितेर अनि गाडी निकालिहाल्ने भनेको क्या। छोरी लिएर हिँड्नुपर्छ फेरि, अनि अब अलिक चाहिँ लाइसेन्स निकाल्नु ठुलो होइन नि त, राम्रो हात चलाएर चाहिँ फ्यामिली लिएर हिँड्नुपर्छ नि।
आफू सेफमा हो।
स्टोरीमा सही हात अब फेरि
र त्यो चाहिँ सिमेन्ट फ्याक्ट्री होइन गाइस, युनाइटेड।
यो चाहिँ एकदम
यस्तो रहेछ।
त्यो झोलेले चाहिँ यहाँनिरको फ्याक्ट्री छैन गाइस, राति राति चलाउनु दिँदो रहेछ कि।
खत्तम पारेको छ।
अनि राति चाहिँ यस्तो धुवा उठ्दो रहेछ कि होइन, त्यो पुरै एयर पल्युसन हुँदो रहेछ क्या।
एयर पोल्युसनको त लेभलै नहुने यता।
त्यो वरिपरि घरतिरको हुन्छ नि, अलिक माथि माथिकोतिर नि हावा गयो भने चाहिँ झोलै बनाइदिने रहेछ घरतिर चाहिँ। यही हो, ऊ त्यही हो, ऊ यहाँ देखिरहेछ गाइस। अब अहिले देखिँदैन, अब आएपछि हेर न तिमीहरू
माथि माटो थियो नि त भन्, भर्खर बनाउनु भएको थियो नि त
खासमा यो सीतापाइलाबाट आउने गाइजहरूलाई चाहिँ यता नागढुङ्गाबाट आयो हुन्छ यार। अहिले त बाटो मखन रहेछ यता, उताबाट त लास्ट हुनुपर्ने यार। यताको बाटो अहिले चिल छ यी गाइस, बाटो लास्ट चिल
क्यामेरा लेन।
देखेन गाइस बाटो। ठिक छ
त्यहाँभन्दा बाटो बिग्रिन्छ
यहाँसम्म आइपुग्दाखेरि चाहिँ नौबिसेबाट माथि बाई रोडको बाटो त्यो भयो। यो चाहिँ यो फेरि
फेरि पुरानो नेपाल, फेरि पुरानो नेपाल जस्तो लाग्छ मलाई यार। 3 वर्ष अगाडि छोडेको यस्तै थियो त नेपाल।
अब ठ्याक्कै यो चाहिँ यहाँदेखिको बाटो भयो होइन। यो चाहिँ ठ्याक्कै नौबिसेदेखि चाहिँ अलिक बिग्रेकै छ रोड। नौबिसेभन्दा माथि नागढुङ्गासम्म चाहिँ टेन्सन छैन, बाटो एकदम बवाल बनिसकेको छ। त्यसको लागि चाहिँ टेन्सन नमानी आउनु सक्नुहुन्छ, एकदम फ्री भएर यही माथिको बाटो आउँदाखेरि तपाईँहरूलाई पर्फेक्ट हुन्छ जस्तो लाग्छ।
कहाँ छ यस्तो बाटो छ धार्केसम्म?
उहीँसम्म हिँडेको छ
मुगली चाहिँ यस्तै मुगली छ।
अब यस्तै हो, मुग्लिङसम्म यस्तै। ए हाइलक्सको लागि पर्फेक्ट बनेको हो। मलाई ठ्याक्कै ए मलाई स्लो गर्नुपर्ने पनि छैन, केही गर्नुपर्ने पनि छैन।
हाइलक्सलाई बेस्ट हो, हाइलक्सलाई त यो बाटो बेस्ट हो। जस्तो सुकै जस्तो सुकै होस् हाइलक्सलाई यस्तो दामी छ।
पहिला स्कर्पियोमा हिँड्थ्यो यो बाटो, एकदम स्लो गर्दै हिँड्नु पर्थ्यो, मान्छे पनि धेरै भएर।
त्यसो भए छुन्छ त
आज हामी यहाँ टोटल 3जना छौँ।
ल यार, त्यो चक्लेट झर्या झरै छ यार।
खाइदिउँ यहाँ त्यो चक्लेट।
खाइदियो केटा यार, यो भ्याइदियो यार।
छैन, मैले अघि भने नल
अहिले तिमीलाई अहिले अहिले
बाटो चाहिँ झन् बिग्रेछ यो बाटो, पहिलाभन्दा पनि बिग्रेछ यता तलतिर चाहिँ फेरि।
खै एकचोटि त गाइस नआओ भन्नु पऱ्यो
ल
गाई लास्टमा हेमनले
केटा हो। आओ उतासम्म चाहिँ आओ, फेरि फर्के आओ।
फेरि त्यहाँबाट
यता चाहिँ अलिकति ध्वस्तै रहेछ बाटो।
मैले कहाँ किनिदिन्छु त कहाँ किनिदिनु
धार्के पनि किन्नु पर्ला, धार्के आउँला है।
उताबाट आयो भने चाहिँ हामी उता गल्छीनिर होइन हेमन्त, धार्के।
गल्छी होइन धार्के,
भनेपछि त्यो टेन्ट चाहिँ पर्सि उसमा जाउँ है,
धार्के निस्केपछि त्यहाँनिर चाहिँ चिल्छ बाटो, तर यहाँनिर चाहिँ यो उयोसम्म चाहिँ चिलै रहेछ।
टेन्ट
त्यसपछि अलिकति धोलो टेन्सन छैन के, बाइक चलाउने गाडी चलाउने भएरै आउने हो, हिँड्दै त आउँदैन हामी। चार्जिङ स्टेसन चाहिँ खुब खुलेको छ आजकल इभी गाडीहरू चाहिँ।
तलतिर धेरै गुले।
तर एक्सिडेन्ट नै फेरि इभी नै भइरहेछ धेरै।
अँ म्याक्सिमम् पर्छ कि
ए यस्तो नै भने मात्र च्याका ल्याइरहेको रहेछ गाडी।
यसरी पेली मुखैमा टसाउन छौँ। यो सीतापाइलाबाट धार्के निस्किने रोड हो। तपाईँहरू यहाँबाट आउँदै हुनुहुन्छ भने चाहिँ कृपया यहाँबाट नआउनु होला, डाइरेक्ट नागढुङ्गाबाट नौबिसी निस्केर आउनु होला। बाटो एकदम राम्रो भइसकेको छ। तपाईँहरू भ्रममा पर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ इग्नोर गरिदिनु होला। यो बाटो चाहिँ अब यहाँदेखि तल त अब तपाईँहरूले एउटै रोड पर्ने हो, यो बाटो त खत्तम बिग्रेकै छ होइन। यताबाट तल त जान सबलाई धुलै धुलो हुने हो, बाइकमा जाँदाखेरि चाहिँ एकदम गाह्रै हुन्छ। तर यताबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो रोड सहित सीतापाइलाबाट धार्के निस्किने रोड चाहिँ अहिलेको लागि नआउँदा एकदम बेटर भन्छु म। यता माथि नौबिसेबाटै आउनु होला सबजना आउँदा चाहिँ। र अब यो चाहिँ तपाईँले नयाँ गाडीमा के के छ भनेर स्टियरिङ माउन्ट कन्ट्रोल भयो, यो प्लस माइनस, यो तल माथि गर्ने भयो, यो मोडहरूबाट यो सब चेन्ज हुने भयो। मेरो एभरेज देखाउनु चाहिँ आज एकदम हाई देखाएर चाहिँ, किनभने सर्भिसिङ गरेर लिएर आएको हो नि त। अनि माइलेज चाहिँ हेर्नु होला यहाँ 14.1 किलोमिटर पर लिटर देखाएर चाहिँ यो चाहिँ मलाई एक्सपेक्ट गरेँ भन्दा एकदम हाई देखाएको छ, तर यो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यो नर्मल स्टोरी भइहाल्यो। यो हाइलक्सले दिने यो टाइम देखाउने भयो, एकदम नमिलिरहेको छ। म यसलाई मिलाउनु अहिले एकछिनमा मिलाउँछु। हेलिकप्टर चलेछ आज, म रोकिदिन्छु हेलिकप्टरलाई। अनि यहाँ धार्के नौबिसे माधवबेसी खानी खोला कालीमाटी जाने बस आइसकेको छ सीतापाइलाबाट।
चोट।
हो त्यस्तो त छैन।
एकछिन बन्द गरिदिए है त झ्याल।
पहिला चाहिँ त्यो तिमीहरूको उमेरमा के पढ्ने बेलामा
मन्दिस यार, यहाँ त मन्दिस झ्याल नखोलौँ होला यार,
हजुर ए
जनरल
यहाँ त खत्तम छ यार रोड। रोड चाहिँ एकदम धेरै, यो धार्केबाट तलतिर छिर्सेपछि एकदम खत्तम छ रोडहरू है।
पढ्ने बेलामा चाहिँ 15-20 वर्ष अगाडि, म आज होइन 20 वर्ष अगाडि, 20 वर्ष अगाडि म ए सरी
किन हजुरको सिट खोलियो?
यो बढी नै सेन्सर भयो क्या यो गाडीमा। पहिला अब स्कर्पियो चलाउँदाखेरि मतलब हुन्न थियो, यसमा त
भने है केही थिएन होइन,
होइन
केही थिएन।
यहाँ अनेक system.
यसमा चाहिँ अति बढी लाग्यो क्या मलाई। अब फोल्ड गर्नुपर्ने म हातले गरेर यो झ्याल यसरी थिचिदिन्थेँ, यसमा यहाँ स्विच थिचे भयो। अनि त्यसपछि स्टार्ट रे, इभन स्टार्ट पनि चाबी हाल्नु नपर्ने रे। यो अति मलाई चाहिँ यति फङ्सन चाहिँ मलाई मन पर्थेन, त्यही भएर म स्कर्पियोलाई एकदम राम्रो भनेर हिँडिरहेको थिएँ। तर त्यही भएर म यो गाडी चाहिँ धेरै राख्नेवाला छैन, त्यही भएर बेचिदिँदैछु म यो च्यानलदेखि अहिले नै भनिदिँदैछु होइन, फर्स्ट भ्लगमै। अब तपाईँहरू हेर्दै हुन्छ बाटोको कन्डिसन त तपाईँहरूलाई थाहा छँदैछ। हामी यहाँ केटाहरू तिनजना। हेलो मन्दिस,
Hello hello guys,
hello भिनाजु,
hello hello,
little bit
रमाइलो भइरहेछ नि भिनाजु एकदम।
डे 1 रमाइलो भइरहेछ।
हाम्रो डे वान पोखराको भ्लग, अब पछि हाम्रो टन्नै भ्लगहरू आउनेवाला छ ननस्टप।
डे 1 पोखरा। हाम्रो 22-23 दिन चाहिँ कन्टिन्यू हुन्छ यो बिचमा। सुरु भयो आजबाट सुरु भयो।
लामो समयपछि आइसकेको छ नेपाल घुम्नलाई, भ्याकेसनमा आएको।
अब
अब हामीले भ्याकेसन सँगै बिताउँदैछौँ योपालिको vacation,
फुल भ्याकेसन बिताउँछ सँगै।
all the way from Canada होइन।
all the way from Canada. क्यानाडाको सामान पछाडि अब देखाउनु त मिलेन के के छ, घरमा गएर देखाउला के के छ।
घरमा गएर देखाउँला। अहिलेसम्म त निकालिसक्यो, अब उतापट्टि हुन्छ, अहिलेसम्म चाहिँ घरमा देखाउँला।
ल यस्तो छ। अब यहाँदेखि धार्केबाट अलिक तल आएपछि चाहिँ जुङ्गे खोला निस्किने ठाउँ ननिर चाहिँ होइन, अलिअलि राम्रो छ, अलिअलि पिच गरेको छ।
राम्रो छ।
त्यो हामी पौडी खेल्न गएको खोला हो।
गइदिने कि आज नि भ्याइन्छ त,
आज फेरि उता उता जानुपर्छ नि त, यता आउने भइरहेको चाहिँ भ्याइन्थ्यो त्यहाँ।
कहाँ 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 कहाँ
त्यहाँबाट
पौडी खेल्ने ठाउँ छ क्या दामी क्या।
पर्सि आउँदा गरौँला। फ्राइडे आउँदा हामीलाई चाहिँ हुन्न नि त।
त्यो है कहाँबाट पुगेर मजा आयो फेरि।
दामी रमाइलो गरेर आइयो त्यहाँ पुलमा।
पौडी खेल्यो भने त सही छ त त्यहाँ।
पौडिन्छ है उतै, उताको लेनै नचाहिने जस्तो लाग्ने रहेछ क्या गाडी चलाए जस्तो। हाइलक्सको फाइदा चाहिँ यस्तै हो है तपाईँहरूलाई, म यहीँ उदेखि भनिदिन्छु होइन, कहीँ रोक्न स्लो गर्न यताउता पर्दैन, सर मजाले आफ्नै सोचेभन्दा चाँडो टाइममा पुग्न सकिन्छ।
केही
यता साइडतिर त्यता साइड चाहिँ बवाल हुन्छ।
सही हुन्छ कि है, सही आउँछ मलाई। पर्सि आउँदा एउटा
हामी फुर्के खोलाबाट मुभ भइसकेछौँ होइन। अब ठ्याक्क हामी मलेखु पुग्न लाग्यौँ।
सम्झाउनु ल पर्सि।
मलेखुमा पुग्दाखेरि चाहिँ मलेखु बजारभन्दा मलेखु बजारमा आजभोलि अलिक माछाको क्वालिटी घटे जस्तो लागेर चाहिँ हामीले फुर्के खोलाको टेस्ट गर्ने सोच गरेर चाहिँ हामी यहाँबाट अब डाइरेक्ट दामी मिठो थियो त्यस फुर्के खोलाको पनि।
तर मिठो है त्यहाँको,
A few moments later.
Finally हामी चाहिँ आइपुग्यो मुगलिन है।
We at Mugling guys.
Mugling कस्तो हुँदैछ यहाँसम्मको यात्रा?
कस्तो रमाइलो भइरहेछ। I am so lucky, I feel so lucky today.
Hello,
दामी भइरहेछ होइन।
भयो, thank you Mohan,
दुई तिनजना गाडीहरूले चाहिँ कट्टा खान्छ।
मेरो ट्रिप राम्रो बनाइदिएकोमा।
ल सही हो, जस रमाइलो भइरहेछ एकदम।
तिमीहरूलाई रमाइलो होस् होइन, म त रमाइलो त्यसै, म त रमाइलो त्यसै हुन्छ।
जाम चाहिँ आज अलि धेरै नै रहेछ यताको रोडमा है, खोइ किन हो, अब टाइम नमिलेर हो कि चाँडो यसरी ओभरटेक गरेर जान मिल्थ्यो होला, तर हामी जाँदैनौँ।
पछि मिल्दैन,
हामी एकदम रुल फलो गर्ने मान्छे हो।
हामी गुड बाई हो, गुड बाई बुझ्यो, एकदम हामी गुड बाई हो।
हामी एकदम बसिरहने, हामी यसरी ट्रक जस्तै बसिरहन्छौँ एकछिनसम्म, अनि बल्ल जान्छ
बल्ल छ
बल जान्छौँ हामी, पालेको छ अगाडि
हामी। यस्तो यो अहिले म एउटा भिडियो हालिदिन्छु सानो क्लिप होइन, फेसबुकतिर टिकटकतिर गएर हेर्नु होला। एकदम कसलाई भन्ने पनि थाहा हुँदैन यहाँको ट्रक ड्राइभरलाई, यस्तो यस्तो छ, यस्तो हालतको छ नेपालको।
कसरी चलाउँछन् मान्छेहरूले।
अन्त त्यो अनि स्क्रिप्ट गरेर अनि यो भन्ने हो नि त।
ल पुरानो रोड बन्द गर्यो कि
हामी पुरानो जाने होइन नि,
पुरानो बा पुल जाउँ भने हो, खास बन्द गरेछ कि क्या?
पुरानो पुलमा हाल्ने भनेको चाहिँ फोटो भनेको गरौँ त, बन्द छैन पुरानो पुल कहाँ बन्द हुन्छ?
नयाँ पुलमा त
नयाँ पुल त प्याकै भइरहन्छ नि।
नयाँ पुल त मिल्दै मिल्दैन।
पुरानो पुलमा जाउँ, सही हो यार, पुरानो पुल मस्त त यार, बन्द हुन्न पुरानो पुल,
हामी चाहिँ टक्क पुरानो पुल नयाँ पुल यता मुगलिनको आइसक्यौँ होइन। यहाँ चितवन प्रहरी, अब यहाँ बन्द त छैन होला। हामी यहाँ एउटा टक्क फोटोसोटो थम्नेल सम्नेल यहाँबाट खिचेर हामी टक्क अगाडितिर गएर खाजा साजा खाएर मुभ हुन्छौँ होइन। यो पुरानो पुल हो तर अति नै ए बन्दै छ।
बन्दै छैन, बन्दैछ, बन्दैछ।
यहाँ पछाडि जापान लेखा भएर चाहिँ हामी जापान आए जस्तो फिल भइरहेछ, तर हामी चाहिँ जापानमा
फोटो नि फेरि त्यस्तै छ विदेशी।
सही यो फोटो सही आएको छ फेरि अर्को फोटो यार।
छैनौँ। यहाँ हामी टक्क मुगलिनको पुलमा छौँ, पुरानो पुलमै है। अब यहाँबाट ऊ पर गएर खाजा जाने मैले भनिहालेँ, दामी देखिरहेछ। अब यसपछिको भ्लग बनाएँ।
ल गाइस होइन, हामी चाहिँ अहिले यहाँ पुलमा छौँ। यतापट्टि नयाँ पुल भयो, यो पुरानो पुल भयो होइन। यहाँ चट्ट हामी फोटोसोटो हानेर यसो एक दुईवटा पोज दिएर यसरी अनि हामी गन्तव्यतिर।
अब चाहिँ यहाँ केटाहरूको फोटोसुट चलिरहेको छ, गाडी यता छ। अनि त्यसपछि म चाहिँ आनन्दले बसिरहेको छु, बवाल चलिरहेको छ। यता त्रिशुली सर्र बगिरहेछ, त्यहाँबाट माथिबाट बगेर आइरहेछ होइन। अब एकछिन उता गएर खाजा साजा खाएर हामी त्यही पोखरातिर मुभ हुन्छौँ। एकदम आज एकदम धेरै वेट गर्दै घुम्दै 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 आएको भएर एकदम टाइम लागिरहेछ। यो टल्किया देख्दा चाहिँ मलाई एकदम धेरै लोभ लाग्न थालिरहेको छ आजभोलि होइन।
ल अब चाहिँ म चढिसकेँ है। अब यहाँबाट हुनुपर्छ होइन।
म त यहाँ होइन, म यो क्या झुकिन्छु, जहिले झुकिन्छु त छु उसले गर्दा। राइट लेफ्ट सही हो अमेरिका चाहिँ।
ल अब टक्क यहाँबाट ब्याक गर्नुपर्छ। टक्क ब्याक गऱ्यो, केही पनि छैन।
आहा सही भयो हो, मजा हुन्छ नि त्यो इरिटेट खालको हुन्न कि त्यो मजा खालको के हो त्यो त नि, त्यो रक्सीले कस्तो त
हजुर हामी अब त्यहाँ एकछिन खाजासाजा खाएर त्यहाँबाट मुभ हुनुपर्छ होइन। यहाँ चाहिँ अब भिनाजु कतिको रमाइलो भएर रमाइलो भयो पुलमा।
लास्टै रमाइलो भएको छ यार पुलमा, कति रमाइलो भएको कुरै नगर त्यो रमाइलो कसरी त्यसलाई how to wait that यार, that is so mesmerizing, I love that.
अँ
Undescribable.
तिमीलाई
त्यसपछि अहिले मलाई गाली गरेर
राजा मलाई कहाँ गाली गरेर मान्छेले
मैले चाहिँ अहिले यहाँसम्म भएको भएर चाहिँ मैले सिट बेल्ट नलाइरहेको हो। अब यहाँ हाम्रो टक्क पेट पूजा हुन्छ एकचोटि।
यहीँ छ भनेको कहाँ त यहीँ हो, यहीँभित्र भनेको।
हजुर
ए यो त माछा खाने ठाउँ हो त नि,
अँ फिस्टेल।
यो त माछा खाने ठाउँ हो त, माछा भात खाने ठाउँ हो, चाउमिन भन्दा नि।
त्यही मैले नि भन्दाले त्यही हो।
यो त त्यही हो रेस्टुरेन्ट हो, रेस्टुरेन्ट। म जहिले यहीँ त छिर्छु नि पहिला भातामा माछा भात।
अब चाहिँ गाडीमा म एक्लै भएँ है, किनभने एक्लै भएको मेन कारण चाहिँ केटाहरू अब यहाँ मैले भिडियो सुट गर्नु पछाडि छोडिदिएर आइसकेको छु। अनि म चाहिँ अहिले एक्लै छु है। एकदम मजा आइरहेछ। गाडीको भ्यू चाहिँ यस्तो छ, यहाँ माथिबाट देखाउनुपर्छ यसलाई चाहिँ होइन, यो ड्यासबोर्ड भ्यू देखाउनु चाहिँ यस्तो छ। म टक्क माथि गएर मुडाएर अनि त्यसपछि टक्क यहाँ टर्न लिएर सट्ट निस्केर अनि उताबाट आउँछु भनेर हिँडेको म चाहिँ। अब मेरो एभरेज हेर्नुहुन्छ भने अहिलेको टाइममा माथिबाट घरबाट हिँड्दा 14 देखाइरहेको थियो, अहिले चाहिँ 12.5 देखाइरहेको छ होइन, 12.5 किलोमिटर पर लिटर देखाइरहेछ। अब म यहाँबाट कति टाढा पुगिसकेपछि चाहिँ निस्किने ठाउँ भेट्दो रहेछु मैले, हेरौँ होइन। अब मलाई टाढै पुग्नुपर्छ जस्तो लाग्यो, यसको लागि यता स्पेस राखिदिएको छैन जस्तो छ होइन। जे होस् ओभरअल जे होस् चाहिँ होइन, स्कर्पियो चलाएर हिँडिराख्दाखेरि भन्दा चाहिँ एकदम फार बेटर हुने रहेछ टोयोटा हाइलक्समा र टोयोटाको गाडीहरूमा चाहिँ होइन, एकदम नेक्स्ट लेभल मजा क्या हुन्छ नि, नेक्स्ट लेभल मजा लाग्ने रहेछ। जे होस् अब प्रिफर गर्छु म चाहिँ। अब तपाईँहरू अब टोयोटातिर उतिर जानुहुन्छ, टोयोटा त बेस्ट भन्दा नि एमङ एकदमै बवालै हो होइन। यहाँबाट निक्लिने ठाउँ चाहिँ म धेरै टाढो जानुपर्छ जस्तो छ। 1 मिनट हिँडिसकेँ, 1 मिनट भनेको यहाँ धेरै किलोमिटर पार गरिसक्यो जस्तो लाग्दैछ मलाई यो ठाउँमा। यहाँबाट मैले निस्किने ठाउँ पाएँ, यहाँबाट सर्लक्क निस्किनुपर्छ, यहाँबाट सर्लक्क निस्किनुपर्छ म चाहिँ। ल भिडियोमा चाहिँ हल्लियो होला है। अब यो गियर हान्न पऱ्यो, म्यानुअल गियर पऱ्यो आफ्नो होइन, गाह्रो छ म्यानुअल गाह्रो परेपछि। पछाडि आएर गाडीलाई जान दिउँ। अब यस्तै छ हेर्नु, तपाईँहरूलाई अब यो भ्लग कस्तो लाग्छ भनिदिनु होला होइन। मेरो यो टोयोटाको एक्सपिरियन्स फर्स्ट टाइम हो, मैले यस्तो लङ रुटमा लिएर हिँडेको। मैले योभन्दा अगाडि टोयोटा लिएर कतै पनि हिँडेको थिएन। योपालि चाहिँ हाइलक्समा फर्स्ट टुर पोखरासम्म हान्दैछु। अब पोखरापछि नेक्स्ट टुर म हानिहाल्छु होइन। अब म पोखराको अब 4-5 दिन म यहीँ स्टे गर्नेवाला छु, किनभने हाम्रो भेनाको घर पोखरै हो, दुलीगौडा भन्ने ठाउँमा हो होइन। अनि त्यहाँ चाहिँ बवाल रमाइलो गर्नुपर्छ भनेर 4 दिनको लागि म पुरै भ्याकेसन लिएर आएको छु होइन। अब सब ठाउँ छोडेर, कामसाम छोडेर अब म यहाँ भेनासँगै 4 दिन स्पेन्ड गर्नेवाला छु। त्यसपछि हाम्रो नेक्स्ट भ्लग भनेको घोरेपानीतिरको हुन्छ होला, घोरेपानी गइन्छ, सबै गइन्छ। यसपालि मेरो यो महिना चाहिँ पुरै टुर हान्ने प्लान छ, हेरिदिनु होला है सबजना। बवाल हान्नुपर्छ बवाल यसपालिको टुर चाहिँ। धेरै केटाहरूले यहाँ बसेर फोटो हानेको, केटाहरू ठ्याक्कै छुटेछन्। यसो यहाँ निस्किने ठाउँ रहेछ, म यहाँबाट निस्किनुपर्छ होला। पछाडि बाइक आइरहेछ, बाइकले जान दिउँ, आएर गाडीले रोक्नु हुँदैन, त्यो कुरा हुन्छ होइन। उताबाट पनि बाइक फेरि लास्ट स्पिडमा आइरहेछ, 40को स्पिड भन्छन् तर स्पिड चाहिँ ओभरै हुन्छ यता। यस पछाडि गाडी आएको छैन, पछाडि गाडी नआएपछि म मुभ हुन सक्छु आनन्दले। फाइनल्ली हामी चाहिँ कति बजे, 7 बजेर 27 मिनट हामी दुलीगौडा आइपुगेको छौँ। दुलीगौडा यो भयो, दुलीगौडा बजार। यो के छ भने Karki auto workshop and car wash छ। अब यहाँ चाहिँ कार वास गर्नुपर्ने छैन। हाम्रो किलोमिटर अब मैले एक्ज्याक्टली हेरिनँ, त्यहाँ माइलेज लगभग त्यही 12को दिइरहेको छ, 12.8 किलोमिटर पर लिटर छ लगभग। फ्युल अघि त्यहाँ माथि टपअप गरिसकेपछि कति छ भने धेरै नै छ भनौँ। यो कति छ लगभग म 80 लिटरको ट्याङ्क हो। 80 लिटर ट्याङ्कमा नेपालमा 85 हालिदिइहाल्छ। 85 भन्दा क्रस थियो भनिसकेपछि लगभग धेरै खाएको छैन अहिलेसम्म, त्यो लगभग छ होइन। यो बेलुका बजार रातिको टाइममा तपाईँले टक्क गाडीहरू यसरी आउँछ। ल यहाँको नयाँ घर हामी आइपुगिसकेको छौँ चिलमा। अनि यहाँ पार्टी गर्ने चिज चाहिँ हाम्रो पार्टी चाहिँ यहाँ छ है। यहाँ भिडियो सुट हुँदैछ, त्यहाँ पार्किङ भइसक्यो। ल यस्तो बल्झा छ आज पुरै तिहार लागेको जस्तो यहाँ घरमा।
भिडियो।
हेलो हेलो, कस्तो लाग्दैछ त आज हजुरलाई?
हेलो, सही लागेको छ यार।
हो धेरै पछि आइसक्यो।
तिमी अघि हाँडो के भन्नुहोस् हामीसँग दुई तिनवटा गइसक्यो हाँडो घर आउनु।
ओ म यहाँबाट
पनि
ए अहिले चाहिँ गएको थिएन। अब यहाँ बाइक पास गर्नुहुन्छ नि, बाइकलाई चाहिँ हामी सट्टै यहाँ पाइयो नि त।
होइन, मिची हो कि म्याक्कै हो कि?
होइन अब के गर्नु पर्दैन नि त, सबै
ए अँ त्यही त,
सट्ट चाहिँ जान्छ यसरी।
सर आउँछ।